सूचना तथा प्रसारण विभागले लुम्बिनी प्रदेशमा सञ्चालनमा रहेका 65वटा एफएम रेडियो र 18वटा केबल टेलिभिजनका सक्कल फाइल प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। विभागले भदौ 5 गतेको निर्णय अनुसार फाइल लुम्बिनी प्रदेशको आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयमा पठाएको हो। मन्त्रालयमा ती फाइल भदौ 8 गते दर्ता भएको सचिव भरतमणि पाण्डेले जानकारी दिनुभयो। फाइल हस्तान्तरणसँगै प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने सञ्चार माध्यमको इजाजत, नवीकरण, सञ्चालन, नियमन तथा अनुगमन सम्बन्धी काम अब प्रदेश सरकारबाटै हुने भएको छ। यसबाट लुम्बिनीका एफएम रेडियो तथा केबल टेलिभिजन सञ्चालकले नवीकरण लगायतका कामका लागि काठमाडौँस्थित सूचना तथा प्रसारण विभाग धाउनुपर्ने बाध्यता हट्ने भएको छ। प्रदेश सरकारले सञ्चार माध्यम ऐन 2079 र प्रदेश प्रसारण नियमावली 2076 कार्यान्वयन गर्दै सञ्चार माध्यमको अभिलेख, अनुगमन र नियमनलाई थप व्यवस्थित गर्ने जनाएको छ। लुम्बिनी प्रदेश सरकारमा नियुक्त 3 जना नयाँ मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घर्तीमगर समक्ष दिपेन्द्र कुमार पुनन, इन्द्रजित थारू र कृष्णा कुष्मा थारूले क्रमशः स्वास्थ्य, आर्थिक मामिला तथा योजना र कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रीका रूपमा शपथ लिएका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा प्रदेश प्रमुखले संविधानको धारा 168(9) बमोजिम मन्त्री परिषद पुनर्गठन गरेपछि नयाँ मन्त्रीहरूले शपथ लिएका हुन्। पुनर्गठनसँगै तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन, रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास, सन्तोष कुमार पाण्डेलाई सहरी विकास, ऊर्जा, सिंचाई तथा खानेपानी, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास र भण्डारीलाल अहिरलाई आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। केन्द्रको राजनीतिक परिवर्तनपछि नेपाली कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएसँगै लुम्बिनीमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपालबीचको सत्ता सहमति अनुसार मन्त्रीपरिषद पुनर्गठन गरिएको हो। गढवा गाउँपालिकामा करार सेवामा कार्यरत शिक्षकहरूले आफूहरूलाई स्थायी शिक्षक सरह सेवा सुविधा, तलब भत्ता तथा महँगी भत्ता लगायतका सुविधा उपलब्ध गराउन माग गरेका छन्। करार शिक्षकहरूले सोमबार गाउँपालिकाका कार्यवाहक अध्यक्ष लेखबहादुर थापालाई ध्यानाकर्षण पत्र बुझाउँदै लामो समयदेखि शैक्षिक क्षेत्रमा योगदान गर्दै आए पनि सेवा सुविधा वृद्धि नभएको गुनासो गरेका हुन्। स्थायी शिक्षकहरूको तलब तथा सेवा सुविधा वृद्धि भए पनि गाउँपालिकाको अनुदानबाट कार्यरत करार शिक्षकको सुविधा नबढेको भन्दै उनीहरूले समयअनुसार सेवा सुविधा उपलब्ध गराउन माग गरेका छन्। ध्यानाकर्षण पत्र बुझ्दै कार्यवाहक अध्यक्ष थापाले शिक्षकका माग सकारात्मक र जायज रहेको बताउँदै समस्या समाधानका लागि आवश्यक छलफल तथा प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। ललितपुरको पाटनमा पुनर्स्थापित सांस्कृतिक सम्पदा कुमारी छे र नयाँ कुमारी निवासको सोमबार उद्घाटन गरिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, प्रतिनिधि सभा सदस्य जगदीश खरेल र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले संयुक्त रूपमा दुवै सम्पदाको उद्घाटन गरेका हुन्। भारत सरकारको भूकम्पपछिको पुनर्निर्माण अनुदान अन्तर्गत करिब 5 करोड रुपैयाँ लागतमा दुवै संरचनाको पुनर्निर्माण गरिएको हो। परियोजना नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले कार्यान्वयन गरेको हो। उद्घाटन कार्यक्रममा वक्ताहरूले जीवित सांस्कृतिक सम्पदाको संरक्षणको महत्वमा जोड दिँदै पुनर्स्थापनामा भारत सरकार र स्थानीय समुदायले पुर्याएको योगदानको प्रशंसा गरे। भारतीय राजदूत श्रीवास्तवले नेपाल भारतको साझा सांस्कृतिक सम्बन्धको प्रतीकका रूपमा पुनर्निर्मित सम्पदा स्थललाई संरक्षण गर्नुपर्ने बताउनुभयो। नेपालगञ्जमा सञ्चालित 3वटा स्पामा उमेर नपुगेका बालिकालाई गैरकानूनी रूपमा काममा लगाएको आरोपमा स्पा सञ्चालकहरू पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार नेपालगञ्जमा सञ्चालित केही स्पाहरूमा उमेर नपुगेका बालबालिकालाई गैरकानूनी रूपमा काममा लगाउने गरेको सूचनाका आधारमा प्रहरीले अनुगमन तथा अनुसन्धान गरेको थियो।
अनुसन्धानका क्रममा नेपालगञ्ज उपमहानगरपालिका 10 आदर्शनगर स्थित न्यू प्लेजर स्पाकी सञ्चालिका भारतीय नागरिक गुडिया खाना, सोही स्थानमा रहेको आयुर्वेदिक रिल्याक्स स्पाकी सञ्चालिका दुर्गा थारू र नेपालगञ्ज 2 न्यूरोड स्थित रिल्याक्स स्पाका सञ्चालक तर्कराज देवकोटाले विभिन्न उमेर समूहका बालिकालाई गैरकानूनी रूपमा काममा लगाएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले स्पाबाट पीडित बालिकाहरूको उद्धार गरी गैरकानूनी कार्यमा संलग्न सञ्चालकहरूलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम बाँके जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक प्रतीक सिंह राठौरले जानकारी दिएका छन्। जिल्लाकै पुरानै पाल्पा अस्पताल निर्माणका लागि यस वर्ष चालु आव 2083-084मा बजेट विनियोजन हुन सकेन। अस्पतालकै भवन जीर्ण भएको वर्षै बितिसकेको छ। तर भवन निर्माणकै काम अगाडि बढाउन बजेट विनियोजन हुन नसकेको है। लुम्बिनी प्रदेशका अधिकांश जिल्ला अस्पतालकै भवन बनिसकेको छ। तर पाल्पाकै भने जग्गा व्यवस्थापन नहुँदा भवन निर्माणकै काम अगाडि बढ्न सकेको छैन। विगत केही वर्षदेखि पाल्पा अस्पताललाई भवन निर्माणका लागि संघीय सरकारले बजेट विनियोजन गर्दै आए पनि यस वर्ष भने अस्पतालका लागि बजेट विनियोजन हुन नसकेको अस्पतालले जनाएको छ। हाल यस अस्पतालमा दैनिक 400 बढी बिरामी उपचारका लागि जाने गरेका छन्। आन्तरिक राजस्व विभागले करदातालाई सेवा सहज, सरल र प्रभावकारी बनाउने उद्देश्यले नयाँ करदाता पोर्टल परीक्षण प्रयोगमा ल्याएको छ। विभागले भदौ 9 गतेदेखि नयाँ पोर्टल सञ्चालनमा ल्याएको हो। नयाँ पोर्टल परीक्षण सफल नभएसम्म पुरानो करदाता पोर्टल पनि यथावत सञ्चालनमा रहने महानिर्देशक डा. भीष्म कुमार भूषालले जानकारी दिनुभयो। नयाँ प्रणालीमा अन्तःशुल्कजन्य प्रतिष्ठानले बुझाउने मासिक विवरण करदाता स्वयंले रुजु गर्न सक्ने, आय विवरणको अनुसूची 10 स्वत आउने तथा स्रोतमा कट्टी भएको करको विवरण मासिक रूपमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै करदाताले पोर्टलबाटै प्यान कार्ड, अन्तःशुल्क इजाजत पत्र र करचुक्ता प्रमाणपत्र डाउनलोड गर्न सक्नेछन् भने मूल्य अभिवृद्धि कर विवरण संशोधन र विदेशी लगानीकर्ताले अनलाइन मार्फत प्यान दर्ताका लागि आवेदन दिन सक्ने सुविधा पनि थपिएको विभागले जनाएको छ। काठमाडौँमा भाडाको घरमा बस्दै आएका एकजना चिनिया नागरिक स्रोत नखुलेको 31 लाख रुपैयाँ नगदसहित पक्राउ परेका छन्। लागू औषध नियन्त्रण ब्युरोले काठमाडौँ महानगरपालिका 15 चौमतीबाट पासपोर्ट नम्बर EL 178138 भएका 52 वर्षीयमा युबुबीलाई नियन्त्रणमा लिएको हो। चिनिया नागरिकले घर भाडामा लिएर बसी लागु औषध कारोबार गर्दै आएको भन्ने विशेष सूचना प्राप्त भए पश्चात ब्युरोबाट खटिएको प्रहरी टोलीले खोजतलास गरेको थियो। उनलाई बरामद नगद तथा अन्य सामानहरूसहित थप अनुसन्धान कारबाहीको लागि प्रहरी परिसर काठमाडौँमा बुझाइएको छ। उनको साथबाट पासपोर्ट, सुन काट्न प्रयोग गरिने कैँची, ह्यामर, डिजिटल तराजु, क्याल्कुलेटर, विभिन्न कम्पनीका मोबाइल थान 4, एनआइएमबी बैंकको चेकबुक थान 2 र एनआइसी एसिया बैंकको चेकबुक थान 1 समेत बरामद भएको छ। ती चिनिया नागरिक हालसम्म 6 पटक नेपाल आएर फर्केको र पछिल्लो पटक जुलाई 23, 2026मा नेपाल आएको अभिलेखबाट देखिएको ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक दुर्गा राज रेग्मीले जनाएका छन्। कृषि, वन तथा पर्यावरण मन्त्रालयका सचिव डा राजेन्द्र प्रसाद मिश्रले भूमि क्षयीकरण, मरुभूमिकरण, खडेरी तथा जलवायु परिवर्तनबाट सिर्जित जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय साझेदारी, प्राविधिक सहकार्य र नवीन वित्तीय संयन्त्र आवश्यक रहेको बताएका छन्। मंगोलियामा जारी संयुक्त राष्ट्रसंघीय मरुभूमिकरण नियन्त्रण सम्बन्धी महासन्धि UNCCD को कोप 17मा नेपालको तर्फबाट सम्बोधन गर्दै सचिव मिश्रले हिमाली तथा पर्वतीय क्षेत्रमा बढ्दो भूमि क्षयीकरणले पारिस्थितिक प्रणाली, जैविक विविधता र स्थानीय समुदायको जीविकोपार्जनमा गम्भीर असर पार्न सक्ने बताए।
नेपालले सन् 2030 सम्म भूमि क्षयीकरण तटस्थता एलडिएन हासिल गर्ने लक्ष्य लिएको उल्लेख गर्दै उनले भूमि संरक्षण, पुनर्स्थापना र दिगो व्यवस्थापनलाई राष्ट्रिय विकास योजनामा क्रमशः समावेश गर्दै आएको जानकारी दिए। सरकारका तीनै तहको सहकार्यमा भूमि संरक्षण, पुनर्स्थापना तथा दिगो विकासका कार्यक्रम सञ्चालन भइरहेको उनले बताए।